बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राज्य महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राज्य महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। महाराजा छत्रसालले त्यसरी सुन्दरबाईको दिलमा बसी आउनुभएका धामधनी महामती श्री महामती प्राणनाथ भित्र पनि देख्नु भएपछि उहाँले भन्नुभयो, हे महाराज, तपाईँले यसरी रास प्रकाश खत ऋतु कलश गुजराती र हिन्दी समेत सुनाउनु भई सनन्द ग्रन्थ सुनाउनु भयो। अब अरू के सुनाउन चाहनुहुन्छ? मलाई यो तारतम बानी सुन्दा सुन्दा श्रवण गर्दा गर्दा अगाउनै अगाएन, के गर्ने? हे महामती, हे महामती, फेरि पनि तपाईँले मलाई बानी कीर्तनहरू सुनाउनुहोस् भनिकन अर्ज गरिकन प्रणाम गर्नुभयो। हे महामती, हे महामती, तारतम बानी सुनाउनुहोस्, सुन्न मलाई साह्रै रहर छ भन्नुभयो। अनि महामतीले भन्नुभयो, कीर्तन ग्रन्थमा यसरी कीर्तनसहित कथाहरू त धेरै छन्, परन्तु म तपाईँलाई यहाँ संक्षेपमा सुनाउँछु भनेर उहाँले कीर्तन ग्रन्थ सुनाउनु भयो। उहाँले सुनाउनु भएको कीर्तन ग्रन्थको यहाँ सारांश प्रस्तुत गरिरहेको छु। यस सुन्दर साथहरू, यो वितकको सँगसँगै वाणीको चर्चा पनि यहाँ भइरहेको छ। कीर्तन ग्रन्थ पहिले आप पहिचानो रे साधु, पहिले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो, कौन कहे मैं जानो। पीछे ढूंढेंगे कर अपनो, कौन ठौर तेरानो। जब लग कर पावे नहीं अपनो, सो भटकत फिरत भरमानो। पांच तत्व मिल मोल रच्यो है, सो अंतरिक क्यों अटकानो। यहाँ के आस पास अटकाओ नहीं, तुम जाग के संशय बानो। नींद उड़ाए जब चिन्होगे आपको, तब जानोगे मोल यूं रचानो। जब आपे घर पाओगे अपनो, देखोगे अलग लखानो। बोले चाले पर कोई न पहचाने, परख नहीं पर खानो। मामत कहे माय पार को जाएंगे, तब जाए आप बोल खानो, तब जाए आप बोल खानो। प्रकरण 1 चौपाई 5। महामतीले निज नाम पाएकै दिन नाम जप्न थाले, भजन कीर्तन लेख्ने गाउने दिनचर्या बनाए। अन्दर नाई निर्मल कीर्तन लेख्नुभयो, निज नाम श्री कृष्णजीलाई यही देख्नुभयो। पहिले आफूलाई चिन साधु, पहिले आफूलाई चिन, आफूलाई नचिनेसम्म परब्रह्म पाइँदैन। यो ब्रह्माण्ड बिन्दुबाट उत्पन्न भएको हो। बिन्दुमै सिन्ध समाएर साधु महामतीले भन्नुभयो। उत्तम देह मनुजले पायो प्रेम सेवा गर्न, जन्म जन्मान्तर घुमी फेरि श्रीकृष्ण पाउन। मानवलाई हेर्दाखेरि हाँसो मलाई आउँछ, प्रेम देखेर पनि नदेखेको झैँ गर्छ। ब्रह्मश्रेष्ठ निज धामबाट व्यापार गर्न आए, माया बजारमा बोलिकन दुःख मात्र पाए। निज नाम श्री कृष्णजी प्रेम सेवाको मूल, श्वास श्वासमा नाम जपी श्री राजमा मिल। ईश्वर सृष्टि पनि भुले ब्रह्म सृष्टिको साथमा, दियो भनी बालिदियो तेज, दियो भनी बालिदियो तेल बत्ती नभएकोमा। झुटो माया बजारमा समय व्यर्थ जान्छ, निज नाम श्री कृष्णजी बिना ठक्कर मात्र खान्छ। निज नाम पाएका वासना अगमको पार जाउँ, अक्षरातीतको धाममा राजदर्शन पाऊँ। निर्मलात्मा वैष्णव बाबा देह शुद्ध छ, श्रीमद् भागवतको अखण्ड लीला सुन्नु पर्दछ। श्रीमद् भागवतको अखण्ड लीला सुन्नु पर्दछ। अक्षरधाम ब्रजरासमा मिलिजुली जाउँ, अखण्ड धाम ब्रजरासमा मिलिजुली जाउँ, त्यसदेखि पर देखिन आउँछ भगवानको ठाउँ। अक्षर भगवान अक्षरातीतको दर्शन गर्न जान्छन्, प्रातःकाल नित्य नियमले दर्शन उनले पाउँछन्। भगवानको लीला हेर्न ब्रह्मश्रेष्ठी आए, ब्रजधाममा गोपी हुँदा प्रेम सेवा पाए। रासमण्डलमा राजश्यामा सखीहरू भए, भर रात रास खेली परमधाम गए। योगमाया पतन भयो, निद रहिरह्यो, अक्षरको सुरताले गोपी कृष्ण भयो। 7 दिन गोकुल लीला मथुरामा 4, द्वारकामा लीला भयो वर्ष 112। व्रजरास खेलिसकी नौतनामा आए, 12,000 तारतम सागर ब्रह्म मुनिले गाए। सुन सुन सन्त महन्त अखण्ड धाममा जान पाउँछौ, अखण्ड धाम सैर ब्रजरास निज नाममा देख्छौ। निज नाम श्री कृष्णजीबाट प्रेम सेवा पाउँछौ, प्रेम सेवाबाट मानवले परब्रह्म देख्छौ। वल्लभाचार्यको वाणी वचन विचार गरी हेरौँ, अखण्ड व्रजरासको सुख यही ल्याउँ। साँचो कुरा भन्दाखेरि अहिले कोही मान्दैन, निज नाम श्री कृष्णजी बिना धाम पाइँदैन। आत्माका आधार धनीलाई ठग्न सकिँदैन, आत्माका आधार धनीलाई ठग्न सकिँदैन। प्रेम सेवा बिना आत्मा निर्मल हुँदै हुँदैन। मेरा साहेबलाई द्वेष गरी पति रुन पुगे, साथीलाई जगाउन भनी देश विदेश घुमे। तारतम बानी गाउँदा गाउँदै कीर्तन ग्रन्थ भयो, निज नाम श्री कृष्णजी पाउँदा शोक दूर गयो। यात्राको दुःख नै प्यारो मलाई लाग्छ, भेट भएका साथीको आत्मा जागृत हुन्छ। दुःख गरिँदा धनी चरण सहजमा पाउँछ, धनीको चरण बिना आत्मा रोग लाग्छ, धनीको चरण बिना आत्मा रोग लाग्छ, धनीको चरण बिना आत्मा रोग लाग्छ। म त बिग्रे बाबा विश्वदेखि भागेर, मेरो पछि नआऊ बाबा माया मोह त्यागेर। सङ्गत गर्नुहोस् विचार गरी प्रेम गर्नेको, श्वास श्वासमा निज नाम जप गर्नेको। कलियुगका बुद्धजन माया रुचाउँछन्, तन्त्र मन्त्र करामात भुलिरहन्छन्। परब्रह्म प्राप्त गर्न परज्ञान चाहिन्छ, परज्ञान निज नाम गुरु एक्लै दिन्छ। शुद्ध बिना शुद्ध बिना विश्वको आयु गयो, 18,256 कल्प ब्रह्माजीको भयो। बराह कल्पको सातौं मनु वैवस्वत आयो, कलियुगको प्रथम चरणमा निज नाम गायो। रे हो दुनियाँ बाबरी भजन कीर्तन भयो, महामतीको तन मन तन निज महामतीको मन तन निज नामतर्फ गयो। रसमग्न भई श्रीकृष्णजी साथ लियो, खोज कार्य गर्न संसारमा ठुलो काम थियो। खोज्दा खोज्दै गुरु एक परब्रह्म पाएछ, परब्रह्म पाएका देव चन्द्र नै सद्गुरु भएछ। परब्रह्म परम धाम निज नामको मूल, श्रीकृष्णजी त्यहाँबाट आएको हो फुल। परमहंस महाराज होस् या पण्डित पाण्डेज्यू नै, विचार गरिदिनु पर्यो जवाफ होला यही नै। परब्रह्म पहिचान कसरी गर्ने विकार मुक्त अङ्गले, बाजीगरले बाजी देखाए झैँ ब्रह्म ढाकी मायाले। कलियुगका ज्ञानी जनले कुरा गर्छन् अचम्मको, कुरै कुराले महल बनाई आकाशमा घुमेको। ब्रह्मज्ञानी बुद्ध जनले ब्रह्म देखाउनु पर्यो, ब्रह्म व्यापक भनिकन आफै ब्रह्म भयो। ब्रह्म भनिएको देह ढलेर गइहाल्छ, ब्रह्म त अजर अमर छ, ब्रह्म कहाँ ढल्छ। ब्रह्म व्यापक भन्दैछन्, ब्रह्म यहाँ छैन। ब्रह्मवास भएको प्राणी यहाँ रहँदैन, ब्रह्मवास भएको प्राणी यहाँ रहँदैन। देह भन्छन् हे जीव प्यार नगर देहलाई, के गरौँ म हे जीव तिमी बिना दिन्छ म जलाई। शरम धरम केही छैन, नाङ्गो आउने जाने गर्छ, जीव भएसम्म यसले अन्न पानी खाइरहन्छ। आयु रहन्जेल मानवले प्रेम सेवा गर्दैन, अन्त्यमा रोई कराई परमधाम पाउँदैन। परब्रह्मले निज नाम दिनुभयो देवलाई, श्वास श्वासमा नाम जपौँ भवसागर तर्नलाई। धनीको नाम बिना धिक्कार छ देहलाई, धनीको नाम बिना धिक्कार छ देहलाई, निज नाम पाएको जीवले पाउँछ श्रीकृष्णलाई। श्रीकृष्णजीको निजानन्द संसारको जीवमा निजानन्द स्वामीले प्रकाश पारे जगमा। धामका ब्रह्मश्रेष्ठीले शिर कसरी उठाउने, निज नाम श्रीकृष्णजीको यही शरण पर्ने। कर्म मेरो तौल गर्दा अचम्म पो रहेछ, सत असतदेखि पर आत्मा परम धाम रहेछ। पर आत्माका धनीसँग मिठो बोली बोलाउन निज नाम श्रीकृष्णजी आउनुभयो आँखा खोली हेराउन। बिन्ती चढायो धनीलाई दिलमा बसिदिन, दिलमा बसिदिनु भयो निज सुख दिन। आउनुहोस् मेरा बाला, आउनुहोस् मेरो घर, मलाई एक्लै छाडी तपाईँ जानुभएछ पर। एक्लै परेर रोइरहे आउनुहोस् यसै क्षण, इन्द्रावती चरणमा पर्छु निजानन्द लिन। प्रेम प्रीत किन प्रकाश गर्ने, प्रेम गोप्य राखौँ, निर्लज्ज छन् बालकृष्ण होसियार भई बसौँ। भन्दा भन्दै आए कृष्ण नौसर हार तोडिदिए। निर्नाम श्री कृष्णजीमा सद्गुरु लगाइदिए। निजनाम श्री कृष्णजीमा सद्गुरुले, निजनाम श्री कृष्णजीमा सद्गुरुले लगाइदिए। असरातीतलाई खोज्दा खोज्दै मन ठकिलो भयो, मनले खोज्यो मन नै अल्झियो, मन श्याम श्वेत भो, मन माया मन ब्रह्म, मनले खोज्यो काम, मन निज नाम मन निज धाम, मनले पायो श्याम। मन निज नाम मन निज धाम, मनले धाम पायो। क्षणभङ्गुर जीव हो यहाँ लट्किरहेको छ, जन्मदै तेरो अङ्ग झुटो हेर्दामा मेटी जान्छ। जन्मदै तेरो अङ्ग झुटो हेर्दैमा मिटेर जान्छ। वेद कतेव शास्त्रले ब्रह्मस्तुति गरेको छ। पूर्ण ब्रह्म सच्चिदानन्द ब्रह्म एक भएको छ। सच्चिदानन्द रूप नै विश्व उत्पत्तिको हेतु हो। त्रितापनाशक नै श्रीकृष्ण नाम हो। पूर्ण ब्रह्म श्रीकृष्णको स्वरूप अक्षर भगवान हो। अक्षरको बाललीला देखाउन नन्द घर प्रवेश भयो। बाललीला सकिएपछि कृष्ण रासधाममा पुग्नुभयो। त्यही पुगी वंशी फुकी श्री राज स्वरूप भो। जागनीमा आउँदा कृष्ण गुरु एक पर ब्रह्म भो। ब्रह्मश्रेष्ठका दिलमा बसे निज नाम श्री कृष्णजी भो। निज नाम श्री कृष्णजी अनहोनी, निज नाम श्री कृष्णजीको अनहोनी लीला भो। प्रेम सेवाका सजनभित्र निजानन्द भई बस्नुभयो। सद्गुरु मेरा श्यामजी रात दिन चरणमा बस्छु, सम्बन्ध मेरो उहाँसँग म सदा सुख लिन्छु। त्यस्ता धामधनीको ध्यान गरी बुद्धजी बसिरहे। 4660 वर्षमा 4660 वर्षसम्म पद्मासन कसे। जब दुनियाँमा आचार भयो, सेवा धर्म आयो, सुन्दरबाईको वासनामा श्यामाजीको अवतार भयो। भविष्य पुराण अनुसार जगमा ब्रह्ममुनि आए, निज नाम श्रीकृष्णजीको नाम महिमा गाए। श्यामाजीको अवतार सुन्दरीले तारतम्य ल्यायो। हरिद्वारमा इन्द्रावतीले नयाँ आरती गायो। पैनेरे नौखण्ड आरती भयो बिजावी नन्दको 1734-35 सालमा हरिद्वारमा भएको। पूर्ण ब्रह्म श्री राजालाई भोग त्यहाँ लगाइयो। प्रेम सेवा विपरीतका शासक त्यहाँबाट भगाइयो। जुत्ता नम्बर 13 को जुत्ता पत्नी बालबाई थियो। चौथो दिन प्रथम प्रहरमा चर्चा कीर्तन गाइयो। 12,000 ब्रह्म मुनिले पाठ पारायण गर्यो। सद्गुरु श्यामाजीका शरणमा पर्यो। सद्गुरु श्यामाजीका शरणमा पर्यो। सद्गुरु श्यामाजीका शरणमा पर्यो। सद्गुरु मेरा श्यामजी ऐनिस चरणे रहौँ, सम्बन्ध मेरा यहीँ छु मै ताते सदा सुख लौँ।
ये जोग ये जो माया लोक चौधे सब त्रिगुणको विस्तार, ये मोह अह उपजे ताते छुटत नै विकार। इत शास्त्र शब्द कै पसरे ताको खोज करे संसार, वाचा निवर्ती मोह में आरी भई निराकार। सो बुद्धजी ये शास्त्रले सबैको काँध्यो सार, जो कोही शब्द संसारमा ताको बल कियो निवार, ताको बल कियो निर्वार। जहाँ कारण माया रची शास्त्र भी ता कारण, खेल भी यही देखै और अर्थ भी लिए इन। ये माया जाकी सोही जाने क्यों कर समझे और, बुद्धजी के रोशन थे प्रकाश होसी सब ठौर। किली ल्याए वो त नदिए थे सब खोल दिए दरबार, माया ते न्यारा कर न्याचल देखाया मोजल पार। यसरी महामती श्री प्राणनाथ महाराजले यो मायादेखि पर अचल अखण्ड मोजलदेखि पारको अखण्ड घर निज घर देखाइदिनु भयो। विजयाभिनन्दको जागनी अभियान दिल्ली नगर पुग्यो। त्यस्ता महामती श्री प्राणनाथ महाराजको जागनी यात्रा हरिद्वारबाट दिल्लीमा पुग्यो। विजयाभिनन्दको जागनी अभियान दिल्ली नगरमा पुग्यो। अनुपसर कामा पहाडमा 8 महिना बस्यो। मुगल बादशाहलाई सनन्द ग्रन्थ सुनाए। बिदा हुने बेलामा रु 100 बिदाई पाए। त्यहाँबाट महामती अजमेर नगरमा पुगे। अजमेरबाट केतकी तलाउ उदयपुरमा पुगे। राजसिंह राजा त्यहाँ भेटघाट भयो। ब्रजरासको लीला देखि राजा छक्क पर्यो। राजा राणा मनोरे कीर्तन महामतीले गायो। बुद्धजीको तेज प्रकाश भयो, हिंसा हत्या भाग्यो। कलियुगको स्वभाव हो झुटा कुरा गर्ने, निज नाम श्री कृष्णजीले साँचो प्रेम लाउने। साहेब तिम्रो भार ठुलो अत्यन्त नै, साहेब तिम्रो भार ठुलो असत्यले उठाउँदैन, तिमी बिना प्रेम भार उठाउन सक्दैन। माग्दछु मेरो दुलहा मन वचन तनले, प्रेम सेवा गर्छु प्रेम प्रणाम गर्छु पहिले, प्रेम सेवा गर्छु प्रेम प्रणाम गर्छु पहिले। विचार गरौँ हिँडी, विचार गरी हिँडी, विचार गरी हिँडौँ साथी, साथमा वैष्णव छन्। एक अक्षरको अर्थ गरिँदैन, मोक्ष कसरी हुन्छ मन। एक अक्षरको अर्थ गरिँदैन, मोक्ष कसरी हुन्छ भन। अक्षरातीतको आज्ञाले अक्षरको खेल रचेको, यो माया आदि अनादि कालदेखि चलिआएको। माया हेर्ने ब्रह्मश्रेष्ठीले तीन ब्रह्माण्डको खेल हेरे। खेल हेरिरहेका साथीहरूलाई निज नामले जगाए। बेहद मार्ग भुलेका जनले बेहद बानी सुन्नुहोस्, कठिन मार्ग भए तापनि प्रेम सेवाले पुग्नुहोस्। अड्कलको भरमा परमधाम कसरी पुग्न सकिन्छ? निज नाम श्री कृष्ण जीवान्द निज धाम देखिन्छ। बेहदको आत्मा भए बेहद बानी सुन्दछ, बेहदको सेवा मार्ग श्री कृष्णजीबाट पाउँदछ। वेदकदेवका शब्दहरू अक्षर सूत्रमा उनी देऊ, भाषा भाषी मिलाई हेरौँ, अक्षरातीत जानिल्याउँ। अक्षर ब्रह्म नाश, क्षर ब्रह्म नाश हुने शास्त्र पुराणले भन्दछ। अक्षर अक्षरातीत भरतारलाई ब्रह्म एक मान्दछ। भवजल 14 भुवनलाई निराकारले घेर्यो, त्रिगुण लिएर उतिरहन्छ, मोहले नाम फेर्यो। यस्तो ठाउँमा दुला आएछ, चिन्न मैले सकिन। मेरा दुला धाम जानुभयो, रोइरहेको छ मेरो मन। निज नाम जाहेर भयो, निजधामको सुख समेत, निजानन्द प्रकाश भयो, श्रीकृष्णजीको नाम समेत। निज नाम नै बिर्सिएछ, छलले पार्यो हैरान। निज नाम नै बिर्सिएछ, छलले हैरान पार्यो। निज नाम नै बिर्सिएछ, छलले पार्यो हैरान। आफ्नै साथीभाइ पनि हुन थाले बिरान। सखी हो जानी बुझी अखण्ड धन गुमायो, निज नाम श्रीकृष्णजी दिलभित्र सजाओ।
सखी हो जानी बुझी अखण्ड धाम नगुमाऊ, निज नाम श्री कृष्णजी दिलभित्र सजाऊ। तारतम तेज फैलियो सुन्दर साथको हृदयमा, त्यस तेजले ब्रह्म वासना पुगे निज धाममा। मिठो बोली बोलौँ साथी कार्य सिद्ध हुन्छ नै, प्रेममा मग्न भई बसौँ धामद्वार खुल्छ नै। प्रेम गर्ने साथीभाइ धनीको गुण हेरौँ न, धनीको गुण धेरै धनीले गुण धेरै गर्नुभयो शरणमा पराउन, धनीले गुण धेरै गर्नुभयो शरणमा पराउन, शरणमा पराउन। धनी पूर्ण ब्रह्मको मेहेर अपार भएको छ, अन्तर्दृष्टि खोलेर हेरौँ निज सुख अपार छ। धन्य धन्य भयो दिन साथीलाई आनन्द भएकोमा, अखण्ड याद दिने बानी वंशी बजाएकोमा। धन्य धन्य साथी भए पिया मिलन पाएर, पहिचान भयो धनीसँग निज नाम गाएर। जागनीमा जागृत भई परब्रह्म हेरौँ निज नाम श्री कृष्णजीबाट राजश्यामा पाउन। साथीहरू जागृत हौँ आखिरी शब्द सुनेर, निज नाम श्री कृष्णजीलाई श्वास श्वासमा जपेर। आगो लागोस् कायरतालाई धाम बाटो नलिने, धाम बाटो लिनलाई निज नाम जपिने। सखी हो म त धाम जाँदैछु भन्नुभयो नाथले, बानी श्रवण गर्ने बित्तिकै छाडी गए साथले। आउन सक्ने जो कोही सँगसँगै आऊ है, पर्खिरहन सक्दिनँ म सरासरी जान्छु है। जाउँ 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 सुन्दर साथ आफ्नो निज धाममा, मूल वतन धनीले बताए जहाँ साथ श्याम श्यामा। शोभा कस्तो कस्तो राम्रो साथी आत्मसमर्पण गरेको, शिरदेखि पाउसम्म दण्डवत प्रणाम गरेको। पहिलेको माया जीवको प्रेम कस्तो थियो, आफ्नो प्रेमीप्रति कोती शिर काटी दियो। हाम्रो प्रेमी श्री राजा हो, उहाँको धाम जाउँ, होसियारी हौँ निज नाम श्रीकृष्णजीलाई पाउँ। क्षणभङ्गुर क्षणभर विलम्ब नगरौँ, निज धाममा जानु छ, साथीभाइ मिली जाउँ, संसारलाई पीठ दिनु छ। सुन्दर भाइले भन्नुभयो साथी बोलाउन आएको, निज नाम श्रीकृष्णजीलाई धामदेखि ल्याएको। प्रेमी हुन्छ त्यही साथी श्वासना, प्रेमी हुन्छ त्यही साथी श्वासमा श्वास श्वासमा नाम जप्ने। प्रेम हुन्छ त्यही साथी श्वास श्वासमा नाम जप्ने। तौल मोल दिलको प्रेम आफूले गरे अनुसार पाउने। सूत्र नम्बर 14 का राधा माता थिए। तेस्रो प्रहरको चर्चा र कीर्तन सुनाइदिए। तेस्रो प्रहरको चर्चा र कीर्तन सुनाइदिए। तेस्रो प्रहरको चर्चा र कीर्तन सुनाइदिए। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। प्रणाम राजी प्रणाम, सुन्दर सारे सुन्दर प्रणाम, सबैलाई प्रणाम।